टिभी फुल मस्ती र डि.एक्स.एन तिनकुनेको संयुक्त प्रस्तुति गुड मर्निङ डि.एक्स.एन।
नमस्कार, गुड मर्निङ डि.एक्स.एन। मेरो नाम कृष्ण प्रसाद पौडेल, डिएक्सएनमा स्टार डायमन्ड। र आज गुड मर्निङ डि.एक्स.एन कार्यक्रममा म सानो कविता रोग कसरी लाग्छ भन्ने सानो कविता लिएर प्रस्तुत हुँदैछु। कविताको शीर्षक छ रोगी हुने कारणहरू, मानव शरीर रोगी बन्ने कारणहरू। बाँकी कविताबाट। भित्रबाट होइन रोग बाहिरबाट जान्छ, शरीर रोगी बन्छ जसले धेर विषादी खान्छ। खाने पिउने हावा सबै शरीरभित्र जान्छ, बढ्दै जाँदा विषादी सब त्यही रोग बन्छ। असन्तुलित भोजन धेरै थोरै खाए पनि, दैनिक दिनचर्या सधैँ खलबलिए पनि यसले मानव प्रणालीमा ठुलो असर ल्याउँछ। प्रणालीमा असर भए रोग बनि आउँछ। शरीरको शक्ति घट्छ अखाद्यको भारी, स्वास्थ्य जीवन अस्वस्थ भई बस्छ थलापरी। रोगी शरीर धर्मराउँदै हस्पिटल धाउँछ, सन्चो होला भन्दा अझै बढी व्यथा ल्याउँछ। अखाद्यले भरिएका खाने पिउने रोगी हस्पिटल धाउँदा धाउँदै मान्छे बन्छ जोगी। टाउको दुख्ने, प्रेसर बढ्ने, कहिले घोच्ने कोखा, चिन्ता लिए अझै बढी बढ्दै जान्छ रोग। एलोपेथी औषधिले अझै रोग थप्छ। एलोपेथी औषधि भनेको एकदम खालि विषादी मात्र थपेर तयार पारिएको औषधि जुन शरीरको लागि उपयुक्त हुँदैन। शरीरलाई व्यथा दबाउने काम हो र दबाउन सकेन भने अझै उक्सिएर बढेर बढी साइड इफेक्टहरू गर्ने काम गर्छ र हाम्रो भित्री अङ्गहरूलाई धेरै असर गर्ने काम गर्छ। त्यसैले एलोपेथी औषधिले अझै रोग थप्छ। रोगको भारी बन्दा मान्छे राम नाम जप्छ। प्रकृतिमा रम्ने मान्छे प्रकृतिकै धनी, जानी बुझी खाए सबै प्रकृतिमै छ नि। हाम्रो शरीर एकदम नेचुरल चिजहरूबाट, प्राकृतिक वस्तुहरूबाट बनेको, त्यसैले यसलाई खाना पनि प्राकृतिक चिजहरूभित्र समावेश गराउन सक्यो भने शरीर स्वास्थ्य बन्छ, नत्र रोगी हुँदो रहेछ। जडीबुटीको राजा रहेछ प्रकृतिमै ठुलो, जे छ रोग खाँदै जानुस् रातो च्याउको धुलो। ढुक्कसँग खाने गरौँ चाहिने जति मात्रा, भाग्छ रोग बन्द हुन्छ यमपुरीको यात्रा। डि.एक्स.एन के हो र कसका लागि भन्ने एउटा महत्त्वपूर्ण, एकदम अति नै महत्त्वपूर्ण र यो हरेक मानव जातिको लागि नभई नहुने चिज रहेछ। त्यसैले डि.एक्स.एन के हो कसका लागि भन्ने एउटा कविता छ, यसलाई दर्शकहरूले ध्यान दिएर हेरिदिने र सुनिदिने काम गर्नुहोला। रोगबाट पीडितहरूका लागि मलम हो डि.एक्स.एन, मलमकै काम गर्छ हरेक बिरामीहरूका लागि। रोगबाट पीडितहरूका लागि मलम हो डि.एक्स.एन, कविता कोर्नेहरूका लागि कलम हो डि.एक्स.एन, स्वास्थ्य व्यक्तिका लागि सधैँ खाने खाना हो डि.एक्स.एन, गीत गाउनेहरू र गला हुनेहरूका लागि सुमधुर गाना हो डि.एक्स.एन। खेती गर्न चाहनेहरूका लागि विशाल फाँट हो डि.एक्स.एन, किनभने यसको खेती, यसको व्यापार अहिले विश्वको 180-84 राष्ट्रहरूमा चलिरहेको छ भने यो सानो छैन। खेती गर्न चाहनेहरूका लागि विशाल फाँट हो डि.एक्स.एन, बोक्नुपर्ने भारी बेहोर्नुपर्ने झन्झट छैन, केवल आँट हो डि.एक्स.एन। प्यास मेटाउनको लागि कञ्चन पानी हो डि.एक्स.एन, प्यास मेटाउनको लागि झरनाको कञ्चन पानी हो डि.एक्स.एन, सुनको चाह राख्नेहरूका लागि सुन खानी हो डि.एक्स.एन। उड्न चाहनेहरूका लागि खुला आकाश हो डि.एक्स.एन, पौड्न चाहनेहरूका लागि विशाल सागर हो डि.एक्स.एन, कहिल्यै सूर्य अस्त नहुने दिनै दिन हो डि.एक्स.एन, संसार हेर्न चाहनेहरूका लागि सुन्दर सिन हो डि.एक्स.एन, किनभने यसमा राम्रोसँग धेरैको सेवा गर्न सकियो भने संसार घुमाउने काम पनि गर्छ डि.एक्स.एन। म त आफै बिरामी हुँदा भेट भयो डि.एक्स.एन, किनभने म आफै सुरुमा सिरियस भएँ, त्यसपछि मात्रै उपचारको खोजीमा धाउँदा धाउँदै रातो च्याउको प्रोडक्टहरू खाएर आफूलाई जे होस् पुनर्जीवित गर्न सकेँ। म त आफै बिरामी हुँदा भेट भयो डि.एक्स.एन, म जस्ता लाखौँ पछि लाग्दैछन्, त्यसैले त यसको महत्त्व बढ्दैछ झन्झन। सबै खाले रोगीलाई रोगबाट निखार्दैछ डि.एक्स.एन, साँच्चै नै संसार फन्को मार्दैछ डि.एक्स.एन, साँच्चै नै संसार फन्को मार्दैछ डि.एक्स.एन।
फुलबारीमा फुल्ने रङ्गी चङ्गी फुल हो डि.एक्स.एन, जीवनको महत्त्व बुझ्ने मान्छेहरूको हुल हो डि.एक्स.एन, संसारका मानव सधैँ रम्ने मिटिङ टेबल हो डि.एक्स.एन, वर्षौँ वर्ष चल्ने गजबको मल्टिलेभल हो डि.एक्स.एन, गजबको मल्टिलेभल हो डि.एक्स.एन। गाडी हाँक्नेहरूका लागि पेट्रोल ट्याङ्क हो डि.एक्स.एन, धन चाहनेहरूका लागि ओल्ड ब्याङ्क हो डि.एक्स.एन, बिग्रेका अङ्ग तन्दुरुस्त पार्छ फर्मा हो डि.एक्स.एन, खाएर त हेर्नुहोस् आफै बोल्छ गानोडर्मा हो डि.एक्स.एन, गानोडर्मा हो डि.एक्स.एन। म त सधैँ यसैसँग रम्छु दौतरी हो डि.एक्स.एन, म त सधैँ यसैसँग रम्छु दौतरी हो डि.एक्स.एन, सबैलाई शीतल छहारी दिन्छ शीतल चौतरी हो डि.एक्स.एन, स्वास्थ्य खुसी धनले भरि भराउ ऋषिमुनिको कुटी हो डि.एक्स.एन, आफू खाई अरूलाई खुवाउने जीवन बुटी हो डि.एक्स.एन, जीवन हो बुटी हो डि.एक्स.एन। डाक्टरहरूले एलोपेथी औषधि आफूले खाएर प्रयोग गरेर अरूलाई दिँदैनन्, उनीहरूले केवल रोगीहरूको शरीरलाई प्रयोग गर्ने र उसैलाई टेस्ट अथवा परीक्षण गर्नको लागि मात्रै हप्तै पछि औषधिहरू चेन्ज गर्छन्। तर यो डि.एक्स.एन भन्ने चिज पहिला आफू खाइन्छ, जो बिरामी छ अथवा स्वास्थ्य जस्तो भयो भने आफूले चलाउँछ, यसको महत्त्व बुझेपछि मात्रै अरूलाई खुवाउने काम हुन्छ। त्यसैले आफू खाई अरूलाई खुवाउने जीवन बुटी हो डि.एक्स.एन। असल शिक्षा ज्ञान दिने गुरुकुल हो डि.एक्स.एन, सकारात्मक सोच हुने मान्छेहरूको हुल हो डि.एक्स.एन। त्यसैले लाखौँ लाख सलाम मुली मुरी धन्यवाद चमत्कारी जडीबुटी रातो च्याउका राजा डिएक्सएनका साझा डाक्टर लिम सिउजिनलाई, जसले यसको खोज र अनुसन्धान गरी विश्व बजारमा हरेक ब्याजी सुतेका बिस्तारामा सुतिरहेका रोगीहरूलाई जरफराएर उड्न सक्ने दौड्न सक्ने बनाउनु भएको छ। अब त्यसपछि म अर्को एउटा कविता चिन्ता भन्ने कविता प्रस्तुत गर्न गइरहेको छु। आफ्नै कथा आफ्नै व्यथा कोसँग खै पोख्दै जाउँ, पोख्न पाए हल्का हुन्थ्यो व्यथा बोकी कता जाउँ। भरभराउँदो जवानीमा जे भेटे नि खाँदै गएँ, त्यही खानाले व्यथा ल्यायो बल्ल आज थाहा पाएँ। भित्री व्यथा बढ्दै गयो सधैँ हस्पिटल धाएँ, व्यथा धेरै बढ्दै गयो अझै धेरै दुःख पाएँ। व्यथा पत्ता लाग्ने होइन छोए पैसा धेरै जाने, प्रेस्क्रिप्सनकै भारी मात्र दुई चार गोली दबाई खाने। हस्पिटल धाए धाए यो चेकअप गराउने ऊ चेकअप गराउने भन्दा भन्दै आफ्नो होल बडी चेकअप गर्दा 20-25 हजार 30 हजार खर्च हुन्छ, तर दबाई चाहिँ केवल 10-20 रुपियाँको 50 रुपियाँको आउँछ। तर त्यसले काम गर्ने होइन, खालि पैसा चाहिँ हाम्रो प्रेस्क्रिप्सन र रोग छुट्याउने भन्दैमा जाँदो रहेछ। पिएचडीको प्रमाणपत्र किन्दा धेरै लाग्यो होला, त्यही असुल्न डाक्टरी फिस भन्दै पैसा माग्यो होला। धेरै खाएँ एलोपेथी चक्की झोल गोलीहरू, सन्चो भन्ने कुरा छाडौँ खाली भए झोलीहरू। सन्चो होला भन्दा भन्दै धेरै उपचार गर्दा गर्दै हस्पिटल धाउँदा धाउँदै डाक्टरलाई फिस तिर्दा तिर्दै आफ्नो व्यथा बढ्दै गयो, शरीर एकदम गल्दै गयो र ढल्ने अवस्थामा पुगिसक्यो। भएको आर्थिक अवस्था पनि नाजुक बनिसक्यो, भएको घर घडेरी जेटिसक्यो, बेचिसक्यो, तर पनि उपचार भन्ने शून्य। बाँच्ने आशा लिँदै खोजे विकल्पका बाटाहरू, सञ्जीवनी बुटी छ है भन्थे टाठा बाटाहरू। डिएक्सएनको उत्पादन रातो च्याउको धुलो रहेछ, देख्दा खासै छैन तर गर्ने काम ठुलो रहेछ। तर यो डि.एक्स.एन रातो च्याउबाट बनेको चिजहरू स्वास्थ्यको लागि साह्रै उपयोगी रहेछ। पहिला त मान्छेले विश्वास गर्दैन, विश्वास गरेर खायो भने यसका हरेक चिजहरू शरीरको लागि एकदम चल्न सक्ने, बोल्न सक्ने र आफ्नो इम्युनिटी पावरलाई दह्रो बनाउने रहेछ। अर्को छ जे देखियो त्यही लेखियो भन्ने, यो केडा येल्लो स्टार भन्ने ठाउँमा यो डि.एक्स.एन कम्पनी रहेछ। त्यो कम्पनीमा डुल्न जाँदा मैले जे देखेँ त्यही कुरो मैले कविता मार्फत व्यक्त गर्दैछु। केडा येल्लो स्टारमा म स्वयं पुगी डुलेको, साँच्चीकै रातो रङ्गमा त्यो गानो डरमा झुलेको, चम्किलो गानो डरमा त्यो मुटु झैँ राम्रो आकार, स्वास्थ्यको ठुलो खजाना फाल्नलाई भित्री विकार। 18 दिनको च्याउको जियलको धुलो बन्दछ, त्यो 90 दिनको पिसेर आरजीको धुलो बन्दछ। आरजीले फोहोर फालेर जियलले शक्ति दिन्छ रे, आरजी र जियलको सेवनले शरीर स्वास्थ्य बन्छ रे। केडा येल्लो स्टारमा म स्वयं पुगी डुलेको, चम्किलो रातो रङ्गमा छ गानो दरमा झुलेको। रोगीले गर्छन् सेवन रोगको कारण फाल्नलाई, निरोगी गर्छन् सेवन निरोगी बन्दै बाँच्नलाई, वृद्धले गर्छन् सेवन जीवन शक्ति बढाउन, बालक गर्छन् सेवन मस्तिष्क अडी सम्झना शक्ति बढाउन। केडा येल्लो स्टारमा म स्वयं पुगी डुलेको, चम्किलो रातो रङ्गमा छ गानो ढरमा झुलेको।
अब यसपछि लगत्तै अर्को कविता छ, जो खान्छ उही बोल्छ। साँच्चै नखाइकन त यसको स्वाद त थाहा हुँदैन। आमाले बनाएको तरकारी पनि नुन आयो कि आएन भनेर त्यसको नुनको स्वाद लिनलाई, थाहा पाउनलाई, हाले नहालेको थाहा पाउनलाई चाख्नै पर्ने हुन्छ, शरीरभित्र छिराउनै पर्ने, जिब्रोमा राख्नै पर्ने हुन्छ। त्यस्तै गानोडर्मा पनि यसले कसरी काम गर्छ त भनेर जान्न डिएक्सएनका प्रोडक्टहरू चिन्नको लागि पहिला आफैले खानुपर्छ। खाएपछि बल्ल थाहा हुन्छ कि डिएक्सएनले कस्तो काम गर्दो रहेछ भने। त्यसैको यसको कविताको शीर्षक छ, जो खान्छ उही बोल्छ। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाई हेर्नुहोस् आफै बोल्छ। व्यथा हुने मानिसले खाए थाहा पाइसके, जिउने आशा मारेकाले खाए हिँड्न लागिसके, आधा दृष्टि गुमेकाले खाए दृष्टि खोलिसके, लाखौँ पीडित सेवन गर्दै सत्य कुरा बोलिसके। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाई हेर्नुहोस् आफै बोल्छ। खाना धेरै विषादी छ, पिउने पानी छ दूषित। खाना धेरै विषादी छ, किनभने आजको खाना आलीदेखि थालीसम्म जब विषादीले भरिएको छ। बजारबाट ल्याउने हरेक प्याकेटहरू विषादीले भरिएको छ। त्यसैले मान्छेहरू हरेक चिज क्यान्सर, सुगर, प्रेसर, थाइरोइड अनेकौँ रोगहरूबाट पीडित भइरहेछन्। त्यसबाट बाँच्ने उपाय हस्पिटल छैन, किनभने हस्पिटल त केवल सर्ने रोगहरूको लागि मात्रै काम गर्दो रहेछ, नसर्ने रोगहरूको लागि चाहिँ उपचार हुँदैन। के भने दबाउने काम हो, जुन आज दबायो भोलि दबायो पर्सि झन् उक्सेर आउने, हरेक मान्छे पकेटको पैसा स्वाहा हुने र व्यथा अझै बढ्दै जाने र लास्टमा मृत्युशैयीमा पुग्ने अवस्था, आर्थिक पनि स्वाहा र शरीर पनि स्वाहा हुँदै मृत्युशैयीमा पुग्ने अवस्था बनाउँदो रहेछ। त्यसैले खाना धेरै विषादी छ, पिउने पानी छ दूषित, हावा ज्यादै दुर्गन्धित छ, सारा मान्छे छौँ पीडित। रोग त्यस्तो चिज साथी बाजा बजाई आउँदैन, सबै भित्र छ नि व्यथा झट्ट थाहा पाउँदैन। मान्छेले व्यथा हरेकले बोकेर हिँडिराखेको छ, तर पनि झट्ट व्यथा छ आफूलाई उपचार गर्नुपर्ने छ भन्ने थाहा र अनुभव गर्नु हुँदैन। त्यसैले व्यथा एकैचोटि उक्सिएर लगभग हस्पिटल जाने अवस्थामा मात्रै हामी उपचारतर्फ लाग्ने गर्छौँ। हुन त शरीरले आफ्नो समस्या पहिले बताइसकेको हुन्छ, कहिले टाउको दुख्ने, प्रेसर बढ्ने, सबै भित्र समस्या छ है भन्ने कारण शरीरले दिएको जानकारी नै हो। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाई हेर्नुहोस् आफै बोल्छ। रोग त्यसै भित्र हुन्न बाहिरबाट जाने रहेछ, दूषित हावा फोहोर पानी खानासँगै खाने रहेछ, हावा खाने पिउने चिज सबै भित्र छ विषादी, त्यही विषादी बढ्दै जाँदा मान्छे रोगी र बिरामी। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाई हेर्नुहोस् आफै बोल्छ। घर बढार्छौँ गाडी धुन्छौँ, समस्या कहाँनिर त बुझ्नुहोस्। घर बढार्छौँ गाडी धुन्छौँ, लाउने ओढ्ने लुगा धुन्छौँ, सूची गरी दाँत माझ्छौँ, सधैँ बाहिरी अङ्ग धुन्छौँ, भित्री अङ्ग सफा राख्ने छैन हामीलाई रत्ती ज्ञान, त्यही ज्ञान नहुनाले रोगको भारी हाम्रो ज्यान। त्यसैले अब के गर्ने त, रोगको भारी भइसकेपछि डिएक्सएनको प्रोडक्टहरू, हाम्रा सामान्य रहेका प्रोडक्टहरू नियमित प्रयोग गर्नुहोस्। यिनले शरीरलाई सफा र ताजा राख्ने काम गर्छ। आफै बोल्छ, आफै बोल्छ, गानोडर्मा आफै बोल्छ, सञ्जीवनी बुटी च्याउको खाई हेर्नुहोस् आफै गर्छ। हस्त नमस्कार। मैले वाचन गरेका कविताहरू हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने सेयर, लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। र डिएक्सएनका प्रोडक्टहरू देशका जुनसुकै कुना काप्चाहरूबाट पनि हजुरहरूलाई आवश्यक पर्यो भने अर्डर गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर हो 9845069779। Good morning DXN.
Good morning DXN. यदि तपाई पनि डि.एक्स.एन ब्रान्डका सामाग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ।